दर्शकवृन्द, आज पनि हामी खानाहरू अब सुचारू हुन आँटिरहेको छ। हामी हजुरहरूसँग जोडिसकेको छौँ, आइसकेको छौँ। यता बुवाहरू खानाको पर्खाइमा हुनुहुन्छ, यता आमाहरू पनि खानाको पर्खाइमा हुनुहुन्छ, यता हाम्रा टिमहरू पनि लागिराख्नु भएको छ। अब खाना सुरु हुनै लागिसक्यो। आज खानाको आइटमहरू खोलिसक्नुभयो सरले, हाम्रो सरले खोलिसक्नुभयो। दाल एकदम दाल यता सरले दाल खन्याउँदै हुनुहुन्छ र यता खानाहरू पनि रेडी भइसक्यो। खाना यता दिदी खाना देखाइदिनु न दिदी एकचोटि। खाना एकदमै खाना रेडी भइसक्यो र यता हाम्रो दिदीहरू एकदम लागि परिराख्नु भएको छ बिहानदेखि नै र यता हाम्रा सरहरू एकदम लागि परिराख्नु भएको छ। यता खाना खाने टोलीहरू पनि एकदमै अब एकैछिनमा यहाँ पुरा भरिने छ होइन। उहाँहरू एकदमै अघिदेखि बाहिर वरिपरि आएर खाना कुरेर बसिराख्नु भएको छ र अब हामी केही मिनटमा हामी खाना सुचारू गर्नेछौँ। किनभने यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमाहरूलाई हामीले लक्षित गरी विगत लामो समयदेखि हामी सडकमै उहाँहरूलाई खाना बनाएर हामीले चाहिँ एउटा ग्रिन कटेज होइन, कटेजभित्र हामीले खाना सुचारू यो चाहिँ जालीवाला या धुलो एकदम धुलोहरू छिर्छ भनेर हामीले व्यवस्थित बनाएर चाहिँ तपाईँको हामीले यहाँ खानाहरू सुचारू गर्दैछौँ। बिहानदेखि पकाउने खानाहरू खुवाउने कार्यहरू एकदमै तीव्र रूपले हामी अगाडि बढिसकेका छौँ र आज शनिबार र शनिबार चाहिँ हामीले बिहान बिर्तामोडको शनि मन्दिर र चारलीको पाउपाथीभरामा हामीले प्रत्येक शनिबार निरन्तर हामीले खिर खुवाउने कार्यक्रमहरू, ती गरिब दुखीहरूलाई खिर वितरण गर्ने कार्यक्रमहरू एकदमै चलिरहेको छ भने बिहानदेखि उहाँहरूलाई खिर बनाएर खुवाएर अहिले दिउँसो भने यहाँ खानाहरू सुचारू भइसकेको छ। अब हामी हजुरहरूसँग फेरि जोडिसकेको छौँ। खाना सुचारू भइसकेको छ। यता हाम्रा टिमहरू, हाम्रा संस्थापक सदस्य, हाम्रा सम्पूर्ण साथीहरू लागि परिसक्नु भएको छ र खाना यता खाना लिनलाई यता हाम्रा भाइ दाजुभाइहरू सडकमा जीवनयापन गरिरहने दाजुभाइहरू एकदम लागि परिराख्नु भएको छ, लिनलाई रेडी तयारी अवस्थामा हुनुहुन्छ र यता उहाँहरू यता खाना खानलाई उहाँहरू खाना पनि लिँदै हुनुहुन्छ र यता खाना लिनलाई रेडी हुँदै हुनुहुन्छ हाम्रा बुवाहरू। बुवा खाना लिनु न हजुर।
हो, लिन गएको छ, अब के गर्नु?
ए लिन गएको छ। ल यता बुवा खाना
सबैभन्दा पीडित मै हो। खाना सबैभन्दा पीडित मै हो।
हजुर ठिक छ। तपाईँको हामीले हेरिरहेछौँ। तपाईँको एक दिन हामी त्यो तपाईँले जुन हामी निरन्तर हामीले दर्शकहरूलाई पनि हामीले भनिरहेछौँ होइन, तपाईँको एक दिन सबै कुराहरू तपाईँलाई हामी उद्धार गर्नेछौँ, तपाईँको सबै कुराहरू आँखाको उपचारहरू हामी गर्नेछौँ। टेन्सन नलिनु, ढुक्क भएर खाना खानु, अगाउजी खाना खानु है।
तपाईँहरूले पालेको त हो नि, मलाई अरूले कसले पालेको? तपाईँले पालेको त हो नि।
नरुनु न, नरुनु, तपाईँ नरुनु न, प्लिज नरुदिनु न बुवा, नरुदिनु।
एक गाँस भात खानुको लागि मलाई कति दिन दिनुहुन्छ?
ठिक छ, हामी कोसिस गरिरहेछौँ तपाईँको अवश्य हामी एक दिन तपाईँको आँखाको उपचार गर्नेछौँ। हामी अहिले तपाईँहरूलाई खाना खुवाइरहेछौँ किनभने हामी
तपाईँहरूले बच्चाएर मैले खाना खाएको छु, तपाईँहरूले बच्चाएर मैले खाइरहेको छु,
हजुर हजुर
एक पेट त खाना खाएको छु।
हजुर
त्यो पनि मैले अब कति धैर्य गर्छु।
बुवा एकदम रोइराख्नु भएको छ।
एउटा बुढी छ, यसो गर्दै तिर्नुपर्छ, आँखाको इसारा गाडीले फट्टै हान्यो भने अस्ति स्कुटीले हान्दिएको थियो, 3 दिन सुतेँ।
हजुर
अब गर्ने तपाईँहरूले नै गरिराख्नुभयो
उहाँले एकदमै साथ दिइराख्नु भएको छ किनभने उहाँहरू पनि बाँच्नु पाउनुपर्छ, उहाँहरू पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले हामी लागि परिरहेछौँ। बुवा रुनुहुन्छ, डेली रुनुहुन्छ।
सबै। तपाईँहरूले नै यो बाँचेको म यति हो, यो खान्छु बस सक्यो,
ल खाना खानु बुवा, नरु खाना खानु। हामी लागि परिरहेछौँ। तपाईँको हस्पिटलसँग पनि हामीले कुरा गरिरहेछौँ किनभने अहिले हामीसँग आर्थिक नभएको कारणले हजुरलाई अलिकति ढिलो चाँडो हुन्छ किनभने हामीले खानाहरू अहिले हामीले खानाहरू खुवाइरहेछौँ होइन, किनभने एक दिन हामी हजुरको आँखाको उपचार पनि गर्नेछौँ।
यति नै हो। होइन,
नरुनु, टेन्सन नलिनु, हामीले हस्पिटलसँग पनि कोअर्डिनेसन गरिरहेछौँ होइन भन्दै बुवा एकदमै रुनुहुन्छ।
तपाईँहरूले गरेर यो पेट मेरो बाँचेको छ कि अरू केही पनि बाँचेको छैन।
के भने हुन्छ हुन्छ बुवा, यता एकदमै दाजुभाइ दिदीबहिनीहरू खाना खाइराख्नु भएको छ, उहाँहरू पनि बाँच्नु पाउनुपर्छ, उहाँहरू पनि बाँच्नुपर्छ भन्ने उद्देश्यले हामी लागि परिरहेको छौँ।
अहिले उठ्न उठ्दा।
टेन्सन नलिई खाना खानु है, ल अगाउँची खाना खानु है सबैजना बुवाहरू दाजुभाइ, ल एकदम मजाले खाना खानु, टेन्सन नलिनु, नआत्तिनु, के भने ढुक्क भएर खाना खानु।
यता धेरैजना बुवाहरू, दाजुभाइहरू, आमाहरू, सडकमा जीवनयापन गर्ने आमाहरू एकदमै खानाहरू खाइराख्नु भएको छ। किनभने उहाँहरू पनि बाँच्नुपर्छ, बिचरा मान्छे बाध्यता परिस्थितिले सडकमा ल्याएको हुन्छ होइन। त्यही भएर हामी उहाँहरूलाई निरन्तर विगत महिनौँ दिनदेखि हामी निरन्तर खानाहरू बनाएर खुवाइरहेको छौँ, किनभने उहाँहरू पनि बाँच्नु पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। हाम्रो केजिएफ ग्रुप सदैव उहाँहरूलाई साथ दिनेछ, सदैव सडकमै हुनेछ होइन। किनभने उहाँहरूलाई पनि कति मिठो मसिनो खान मन लाग्दो होला, त्यही भएर हामीले उहाँहरूलाई मिठो मसिनो बनाएर खुवाइरहेको छौँ। यता हाम्रो सब्जी खानाको आइटमहरू एकदम राम्रो बनेको छ होइन। तपाईँको के भने हामी मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, गुम्बा जान्छौँ, त्योभन्दा ठुलो भनेको मन्दिर मस्जिद गुम्बा जानुभन्दा ठुलो भनेको यी गरिब दुखी असहाय निमुखालाई खाना खुवाउनु होइन। एक पेट उहाँहरू भुँडीभरि उहाँहरूलाई खाना खुवाउनु जस्तो ठुलो भगवान्, मन्दिर, मस्जिद, गुम्बा हुन सक्दैन जस्तो लाग्छ। त्यही भएर तपाईँहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने उहाँहरूलाई तपाईँहरू पनि हामी पनि एक छाक मिठो मसिनो बनाएर खुवाउँछौँ भनेर तपाईँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने प्रत्यक्ष पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ, आएर उहाँहरूलाई खाना बनाएर खुवाउन सक्नुहुनेछ। र आर्थिक रूपमा पनि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो केजिएफ टिकटक आइडी रहेको छ र त्यहाँ पनि हजुरहरू जोडिन सक्नुहुनेछ। र फेसबुकमा पनि केजिएफ न्युज टिकटक आइडी रहेको छ, त्यहाँ पनि हजुरहरू जोडिन सक्नुहुनेछ। र युट्युबमा पनि केजिएफ न्युज भनेर हजुरले सर्च गरेर सब्सक्राइब, कमेन्ट, हजुरलाई लागेको कुराहरू हाम्रो पुरा भिडियो त्यहाँ आउनेछ भन्दै हामी निरन्तर सडकमा छौँ। गरिब दुखी असहाय निमुखा दाजुभाइ दिदीबहिनीहरूसँग हामी सदैव सडकमै हुनेछौँ, सदैव उहाँहरूलाई हामी साथ दिनेछौँ। उहाँहरू पनि बाँच्नुपर्छ, उहाँहरू पनि बाँच्न पाउनुपर्छ भन्ने हाम्रो मेन उद्देश्य हो। त्यही भएर हामी निरन्तर सडकमा छौँ। हजुरहरू पनि हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो अफिस झापाको सिटी सेन्टर, बिर्तामोडको सिटी सेन्टर छेउमा रहेको छ भने त्यहाँ नजिकै हामीले खाना बनाएर खाना खुवाइरहेको छौँ। एउटा ग्रिन कटेज बनाएर हामीले उहाँहरूलाई निरन्तर खाना खुवाइरहेको छौँ। हजुरहरू पनि कसैको बर्थडे पार्टी, कसैको त्यस्तो पार्टीहरू छ भने आउनुहोस्। यी गरिब दुखी असहाय निमुखा बुवा आमा दाजुभाइसँग सेलिब्रेसन गर्नुको मजा त्योभन्दा ठुलो सन्तुष्टि, त्योभन्दा ठुलो आनन्द कुनै कुरामा हुने छैन भन्दै हजुरहरूसँग हामीलाई साथ दिनुहोस्। हामी सदैव गरिब दुखी असहाय निस्वार्थ भावनाले गरिब दुखी असहाय निमुखासँग सडकमै हुनेछौँ र सदैव सडकमै छौँ। धेरैजना बुवा आमाहरू खाना एकदमै खाइराख्नु भएको छ, जस खुसी छौँ हामी पनि उहाँहरूलाई। हेलो सर, नमस्ते, सन्चै हुनुहुन्छ सर? हजुरले केही कुरा राखिदिनु न ल। यो जुन केजिएफले गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खानाहरू खुवाइरहेछ र विगत महिनौँ दिनदेखि केजिएफ ग्रुप निरन्तर सडकमै छ र हजुरलाई कस्तो लागिरहेछ र हजुरले केजिएफ ग्रुपलाई के भन्न चाहनुहुन्छ सर, भनिदिनु न केही।
होइन, यो एकदम राम्रो हो होइन।
हजुर
अब कतिलाई त अब कति यो हाम्रो गरिब दुखी होइन, अब अहिले यस्तै त छ नि त बिर्तामोडमा। अब कति यो खाने पैसा छैन बेलुकादेखि बिहानदेखि काम गरेर होइन।
हजुर
अब यो भनौँ न एउटा यो समाजसेवी तरिकाले पनि देखियो होइन।
हजुर,
यो मलाई त्यो राम्रो लाग्छ भनौँ न।
ल हजुर, thank you sir, हजुरलाई एकदमै thank you.
पहिला अब 5 रुपियाँमा होइन।
हजुरको शुभ नाम पनि भनिदिनु न सर।
मेरो चाहिँ शुभ नाम पारस प्रसाई, मेरो घर चाहिँ बिर्तामोड जुत्ता बजार।
हजुर, ए ल, thank you sir, हजुरलाई एकदमै धेरै बुवा आमाहरू खानाहरू खाइराख्नु भएको छ। तपाईँहरू पनि आउनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ भन्न चाहन्छु। यता बुवा आमाहरू एकदम खाना खाइराख्नु भएको छ र यता हाम्रा केजिएफ टिमका सम्पूर्ण हाम्रा अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू पनि लागि परिराख्नु भएको छ र यता हाम्रा संस्थापक सदस्यज्यूहरू पनि लागि परिराख्नु भएको छ र सबैजना लागि परिराख्नु भएको छ। म पनि लागि परिरहेको छु। अहिले एकछिन चाहिँ हजुरहरूसँग जोडिएको हो। म पनि एकदमै बिहानदेखि नै हामी खटिरहेछौँ। बिहान हामीले चाराली पाउपाथी भराएर बिर्तामोडको शनि मन्दिरमा हामीले खिर बनाएर बिहान हामीले बुवा आमा त्यहाँ रहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामीले खिर खुवायौँ र अहिले दिउँसो हामीले निरन्तर दिनको ठिक 12 बजेदेखि हाम्रो 3 बजेसम्म बिर्तामोडको सिटी सेन्टर छेउमा एउटा कटेज बनाएर कटेजभित्र हामीले खाना खुवाइरहेको छौँ। तपाईँहरू पनि आउनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ भन्न चाहन्छौँ। हाम्रो केजिएफ टिम निरन्तर सडकमै छ र सदैव सडकमै छ। हामी मन्दिर, मस्जिद, गुम्बा जानुभन्दा यी गरिब दुखी असहाय निमुखालाई एक छाक मिठो मसिनो बनाएर खुवाइयो भने त्योभन्दा ठुलो मन्दिर, त्योभन्दा ठुलो मस्जिद हुनै सक्दैन जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो कार्यहरू? तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ भन्दै हजुरहरूसँग फेरि पनि जोडिने बाचा गर्दै आज चाहिँ म आधार घिमिरे हजुरहरूबाट बिदा हुन चाहन्छु। नमस्ते सम्पूर्णमा।